जय आमा पाथिभरा, ओम नमः शिवाय। आज चाहिँ हाम्रो 2082 साल 1 महिना 4 गते वैशाख 4 गतेको दिन चाहिँ हामी पोखराबाट छोराछोरीसँगै जाँदैछौँ हामी बाग्लुङ कालिका मन्दिर। बाटोमा यति रमाइलो थियो, सिमसिम पानी परेको, आनन्दले भिडियो बनाउँदै बनाउँदै हामी छोराछोरी रम्दै आमा छोराछोरी रमाइलो गर्दै गर्दै गयौँ। अनि खाजा खाने ठाउँमा पुग्यौँ, त्यहाँ हामीले छोरी र मैले चिया खायौँ, फोटोहरू खिच्यौँ, यस्तो रमाइलो गऱ्यौँ है। आहा कति राम्रो फोटो पनि आएको, अनि भिडियो पनि बनायौँ। अनि छोरोले र एकजना भाइले चाहिँ जसले ड्राइभ गर्नुहुन्थ्यो उहाँले खाजा खानुभयो, हामीले चिया खायौँ। त्यहाँबाट अनि हामी आमा छोरी रमाउँदै रमाउँदै फेरि गाडी चढ्यौँ। अनि फेरि हामीले फेरि भिडियो बनायौँ। बाटोमा कति रमणीय ठाउँ, हरियाली, अनि काहीँ अम्लिसो काहीँ के है। नेपालमा कति डाँडाबाट डाँडा जोडेर बनाइएको पुल हेर्नुहोस् यहाँ। अनि हामीले त्यो पुलको पनि फोटो खिच्यौँ। अनि हामी मन्दिर जाँदैछौँ यसरी रमाउँदै रमाउँदै यात्रामा आमा छोरी सँगै बसेर है। कति आनन्दले पोखरामा आएर यति धेरै माया, यति धेरै माया पाएर बसेको छु नि, अब साध्य नै छैन भनेर। त्यसले गर्दा thank you so much छोरी, मेरो छोराहरू छोरी दुवैजनालाई धेरै धेरै माया, तिनैजनालाई, दुईवटा छोरा अनि छोरी हुनुहुन्छ यहाँ। अहिले म सँगै बसेको छु। अनि त्यहाँबाट हामी रमाइलो गर्दै गर्दै हामी टिकटक बनाउँदै भजन गाउँदै अनि एकदम रमाइलो इन्जोय गर्दै गयौँ। अनि फेरि हामी भिडियो बनाउँछौँ है। हामीलाई त फेरि यस्तो क्या, यो प्रकृतिको यो हरियाली चाहिँ देख्नै नहुने, भिडियो बनाइहाल्न पर्ने। अनि म एकछिन लाइभ पनि बसेँ, टिकटक लाइभ पनि बसेँ। अनि सबैजनासँग रमाइलो कुराकानी पनि भयो। अनि हामी आमा छोरी आफ्नै सुरमा आफ्नै तालमा हामी रमाउँदै रमाउँदै गयौँ। अनि एकदम नजिक पुगिसक्यौँ। अब हेर्नुहोस् है, हामी गइसक्यौँ मन्दिर, पुगेर दर्शन गरेर आमा छोरी फेरि भिडियो बनायौँ। फर्किँदाखेरि कति रमणीय ठाउँ, हरियाली नै हरियाली, यस्तो रमाइलो। अनि हाँस्नुपर्छ, खुसी हुनुपर्छ भन्दै आमा छोरी टिकटक बनाउँदै बनाउँदै आयौँ, रमाइलो गऱ्यौँ। छोरोले टिकटक बनाइदिएको। अनि हेर्नु न बाटोमा आउँदाखेरि मलाई ढुङ्गा प्राकृतिक मनपर्ने कि, अनि ढुङ्गामाथि टेकेर कस्तो राम्रो मैले भिडियो पनि बनाएँ। अनि त्यहाँनिर 9वटा धारा रहेछन्, अनि त्यहाँ 9वटी देवीको नाम रहेछ। अनि त्यहाँ थुप्रो भक्तजनहरू भेटिनु भयो। उहाँहरूले आमा हजुर त भाइरल हुनुहुन्छ, हजुरलाई हामीले चिनेको, पाथिभरा माता हुनुहुन्छ भन्नुभयो। कति धेरै खुसी हुनुभयो, खुसी साटासाट पनि गर्नुभयो उहाँहरूले। अनि उहाँहरूको चाहिँ थुप्रो ठुलो ठुलो ग्रुप थियो क्या उहाँहरूले चाहिँ। अनि लास्टमा अनि कति रमाइलो भयो। आमा भगवतीसँग पूजा सकेर क्षमा मागे। अब त्यहाँबाट हामी क्षमा मागेर अब फेरि फोटो भिडियो खिच्ने क्रम भयो। कति खुसी, कति ह्याप्पी। अनि त्यहाँ गुरुले पनि कति आनन्दले पूजा आराधना गरिदिनु भयो, अनि टिका प्रसादहरू दिनुभयो। अनि रमाउँदै नाच्दै गाउँदै अब हामी फर्क्यौँ। अब हामी गेटमा आएर फोटाहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ। कस्तो आनन्द, अब न भोक न तिर्खा न पानी न हावा न हुरी, कति मजाले आइरहेछौँ है हामी। यस्तो प्रकृतिमा रमाउने एक त उहाँहरू अघिकै उहाँहरूको टिम हो, उहाँहरू यस्तो रमाइलो गरी आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ मन्दिरकै वरिपरि घुम्दै बस्दै भगवानको आराधना गर्दै एकछिन एकछिन रमाउँदै बसिरहेका छौँ। कस्तो आनन्दको ठाउँ। जय बाग्लुङ कालिका माता, सबैको रक्षा गर्नुहोस्, सबैको जय गर्नुहोस्, हजुरका भक्तहरू हुन् भन्दै थिएँ। फेरि बाटोमा एकजना बहिनीले, सानी नानीले ऐसेलु बेच्न ल्याउनु भयो। अनि फेरि हामी त्यही ऐसेलु लिन अनि लियौँ। अनि त्यो ठुलो पकेटलाई 100 रुपियाँ अरे, अनि सानो पकेटलाई 50 रुपियाँ अरे। अनि ऐसेलु किन्यौँ। अनि त्यो पैसा सही ठाउँमा सदुपयोग गर्नु, कपी डट किन्नु है सानो भन्दा म त्यही गर्ने हो भनेर भनिन्। कति धेरै खुसी लाग्यो। अनि ऐसेलुको बोटले ऐसेलु टिप्न जाँदा ऐसेलुले भन्छ अरे, अनि के भन्छ अरे थाहा छ हजुरहरूलाई पनि थाहा छैन होला, म भनिदिन्छु। ऐसेलुको चाहिँ काँडा बाङ्गो हुन्छ, जस्तै हाम्रो गुलाबको फुलको जस्तै काँडा हुन्छ कि अङ्कुशे जस्तो। अनि त्यसले आउने जाने मान्छेलाई खान पनि दिन्छु, 3 धर्नी मासु जोखेर लिन्छु भन्छ अरे है। अनि हो त्यस्तै मैले कहानी पनि सुनाएँ। अब हामी फर्किँदैछौँ। अनि मैले फर्काउँदा हामीले चियारोटी खायौँ। अनि मैले यो ऐसेलु सबै खाइसकेँ, किनकि म यसमै रमाएको हो नि त पहिले वन जङ्गलमा ऐसेलु टिपेर टपरा गाँसेर टपरामा कोसेली भनेर घरमा बाबा मम्मीलाई लगिदिने हामी बच्चामा। आज मलाई त्यही याद आयो। हेर्नुहोस् न कति खुसी छिन् नानी, कति कति क्युट नानी छिन्। नानीलाई अहिले पनि नमन गर्न चाहन्छु। यतिखेर पनि पैसाको लागि जङ्गलमा गएर ऐसेलु टिपेर ल्याएर हामीलाई बाँडेर पैसा लिए पनि तर एकदम खुसी लाग्यो मलाई। अब हामी घर फर्किँदैछौँ, बाई बाई गरेर घर आयौँ। एकदम रमाइलो भयो। अब हेर्नुहोस् चमेरे गुफा। अब हामी पोखराको चमेरे गुफा गयौँ। चमेरे गुफामा यति आनन्द है, कस्तो आनन्द। मलाई त गुफा मनपर्ने, अनि म त खुसी भएर झर्दैछु। नानीले देखाउँदै हुनुहुन्छ लाइट, मैले पनि एउटा लाइट बोकेको छु, चिप्लो छ लडिन्छ भन्दै हुनुहुन्छ। चमेरे गुफा गयौँ, त्यहाँबाट चाहिँ हामी अब घर पोखरातिर आयौँ, फर्किँदैछौँ। जय जय होस्, सबैको जय होस्, सबैको कल्याण होस्। हामीले चाहिँ आजको यात्राको चाहिँ मैले।